सुमन दाइ, यी तपाईँलाई स्पेसल गिफ्ट। ए मुख जिन्दगीमा धुनु भएको छैन न, अब यो रिठाले धुनु अब।
बार्दे।
5 रुपियाँ के हो? अलिक पैसा दिनु हो।
बा, 5 रुपियाँ पैसा होइन, 5 रुपियाँ चाहिँ खोज्दै फेरि। ल जान्छु ल।
होइन।
भएन? ठिक छ माइजू? माइजू पनि पुरा बनिसक्नु भयो। आम्मामा। ए हो, के गरिदिनु अरे?
अब मलाई पनि होइन, यसरी लुक्नु मन छैन, सिधै भाइरल हुने मन छ।
भाइरलै हुने? अँ। हेलो गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो ब्लगमा। अनि टक्कसँग चाहिँ आज चाहिँ सबैजनालाई ह्याप्पी शिवरात्रि। आज शिवरात्रिको दिन। अनि देखिहाल्नु होला हिजोको ब्लगमा हामीले चाहिँ राति उति सबै हामीले कहाँको बाँस चोरेको थाहा छ हिजो राति? ऊ पर ऊ देख्नु हो, पुरा बाँस चाहिन्छ नि त्यहाँ ऊ खोलापारी हो, त्यहाँबाट बाँस चोरेर आएको हिजो बेलुका। अन्न मान्छेले देखेन, मान्छेले देखेको भए त्यहाँबाट ढुङ्गै ढुङ्गा ल्यान्थ्यो, मारिदिन्थ्यो हामीले। ल अनि टक्कसँगले आज चाहिँ अब शिवजीको हजुर अनि बाँस चोरेरले त लगेन हामीले।
तिमीहरूले ल्याएको बाँस। आज सबको बबाल छ आज।
अब टक्कसँगले आज खाने दिन, मात्ने दिन, गाँजा खाने दिन आज।
आज शिवरात्रि, शिवरात्रि आज।
आम्मा शिवरात्रिको दिन गाँजा खाने दिन, तर हामी चाहिँ त्यस्तो खान्नौँ।
शिवरात्रि आज।
अब टक्कसँगले त्यहाँ अगाडि जानुपर्ने हुन्छ। केटाहरूले के कसो डटपट गर्दैछ, तर त्यहाँ मेरो त काम पनि छ क्या। हिजो त खासै काम गरेन, त्यो उयो मात्रै गरेँ, त्यहाँ चसक काम सकेर आएर यता निस्किनु पर्ने छ। हेरौँ आज के कस्तो हुन्छ।
त्यहाँ छुपाइदियो, त्यहाँ छुपाइदियो।
तर अब आज त हिँड्दै हिँड्दै पो जानुपर्छ जस्तो लाग्यो त, बाइकमा त जाने त वातावरणै देखेको छुइनँ मैले। फेरि सबै केटाकेटी हुन्छ, पैसा पैसै पैसा पैसै पैसा डोरी छेकिरहेको हुन्छ, कहाँबाट ल्याउनु पैसा अब आम्मा।
प्रसाद पनि लिएर आइज है, प्रसाद।
हजुर प्रसाद ल
आज शिवरात्रि।
ल अघि नै मैले भनेको नि अब मान्छेहरू थोरै हुँदैन बाटो छेक्ने भनेर बाटो छेकेर टिका सिका लगाइदिइहाल्यो। एउटा उहाँ माथि बाटो छेक्दैछ, अर्को फेरि उहाँ ऊ तलै बाटो छेक्दैछ। आमामा यस्तो नि हुन्छ शिवरात्रि। अनि यो त सरासर लुट्नु बसे जस्तो भएन त नि। आमामा अब यता नि दिनुपर्ने होला अब 5 वर्ष।
भाइ मलाई छोडिदेऊ त, अघि दिएको होइन। यता गयो, कता गयो यताको पार्टनर? बार्दे।
5 रुपियाँ के हो? अलिक पैसा दिनु हो।
पैसा
बा 5 रुपियाँ पैसा होइन, 5 रुपियाँ चाहिँ खोज्दै फेरि। ल जान्छु ल।
होइन।
भएन?
अह।
बा
भएन। अलिक
पैसा दिएको त अनि,
यो 5 रुपियाँ के हुन्छ?
पैसा दिएको त अनि, पैसा दिएको त पैसा भाइले।
5 रुपियाँले त हुँदैन त।
ओ हुँदैन, कति चाहियो?
अलिक 20 रुपियाँ जति नानी फेरि।
ल लु अर्को 5
10 रुपियाँ भयो त, छोड्नु छोडिदेऊ, अब जान्छु हामी।
छोडिदेऊ ल अब चाहिँ।
हटाउ है डोरी।
छोडिदेऊ।
ल अब चाहिँ यस्तै आम्मा अब आज कहाँ कहाँ हो, आज हिँड्दै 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 हिँड्नुपर्छ।
5 रुपियाँ पनि मान्दैन।
अब त अब कसरी पुऱ्याउनु 5 रुपियाँ 10 रुपियाँ त्यस्तै। ल अब चाहिँ टक्कसँगले अफिस जान्छु, अफिस गएपछि के गर्छ के गर्छ। भएन हौ, यसरी त हुँदै भएन क्या यहाँ। आम्मा फेरि पनि यहाँ भेट्यौँ होइन, यहाँ पनि बसिरहेको छ, त्यहाँ पर पनि बसिरहेको छ। आम्मामा के साह्रो समस्या, के साह्रो समस्या। यो त राजनीति चलेको जस्तो भयो नि त। आम्मामा यता पनि लुटेको उता पनि लुटेको, लुटेकै लुटेको त गिद्दी भयो आम्मा। हो कि होइन त साइला?
एकदम हो यार।
हो नि होइन?
5 रुपियाँ पनि मान्दैन।
अब के गर्नु त अब? अब पैसै दिनु। ओइ यहाँ त ठुलो मान्छे नि त बिल्ला हुन्छ न 5 रुपियाँ दिँदा त। ए आमामामा त्यहाँ हेर्दा हौ प्रसाद लिएर
उयो दादालाई दियो।
ए मेरो हात यस्तो छ बोक्न। ल अब चाहिँ टक्कसँगले यसलाई मैले चाहिँ यसलाई काममा पुऱ्याउनु हिँडेको।
उ त्यो हानिदिइहाल्यो है मलाई।
आम्मामा यहाँ भ्याइ नभए भ्याइ नभए आम्मा ओभर हुँदैछ यो।
कारलाई लग्नु, कारलाई, कारलाई।
ओइ ओइ त्यो पैसा मलाई दिइराखे, अहिले फर्किँदा नि चाहिन्छ नि त मलाई। ल यहाँनिर दामी दामी शिवरात्रि रहेछ, भोजे रहेछ टक्कसँगले। हाम्रो पनि त्यहाँ बनिरहेको छ, नाइस नाइस दामी नै छ हाम्रो पनि। ल अब चाहिँ टक्कसँगले म यहाँ अफिस पनि आइसकेँ। अनि आज देखिहाल्नु भयो होला बाटोमा हिँड्ने वातावरणै छैन। अब अब हिँड्यो भने पैसा लाग्छ बाटोमा। अनि यो हिजो चाहिँ यो प्राइमर लगाएको क्या, यो चाहिँ त्यहाँ माथि साइडमा लानुपर्ने छ क्या, हिजो त्यहाँ काम भएन नि त। अनि आज टक्कसँगले जानुपर्ने छ काम गर्नुको लागि। अब 5-5को 10, ए 5-5को 10 अघि नै भनिहाल्यो, 5 रुपियाँ त बिल्ला नलिने नै अरे, 5 रुपियाँ त 10-20 10-20 10-20को यतातिर बोकेर हिँड्नुपर्छ जस्तो छ अब आज चाहिँ। किनभने सकिन्छ, फाँकी हुन्छ, थोरै हुँदैन मान्छे। आमामामा मान्छे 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 के साह्रो मान्छे भएको दाइ।
आम्बे पूजा गरेर आएको भाइ।
होइन हौ, त्यहाँ बाटोमा हिँड्दा हिँड्दै टिका लगाइदिइहाल्यो।
त कति दिए?
10 रुपियाँ।
त्यही हो 10।
त्यो भन्दा धेर त दिनु पनि पऱ्यो नि।
त्यो 10 रुपियाँ
पैसा कमाउने भाइ, पैसा कमाउने।
हजुर पैसा मसँग त्यत्तिकै छ पैसा, वाल्छ।
अँ
सही दियो क्या यसले, तिमीलाई हानिदियो। कोही त्यो माथि वेल्डिङ गर्ने हिँड्यो
यहाँ किन पैसा कमाउने भनेको यो नेट बुझ्नु पर्खी झ्याउ हुन्छ नि त।
यो होइन, यो होइन हौ, यो होइन, यो ल यो सक्यो त, यो लास्ट हो।
यो
होइन हौ, त्यो माथि वेल्डिङ गर्ने हिँड्यो अनि
ए ल ल, ए यहाँ चाहिँ टक्क यो बिबिसीको झ्याल बनिँदैछ यो भट्टाभट त्यहाँ पनि।
हिजो भनिसकेको मैले। ल
यता यो चाहिँ ढोकाको लागि कहाँ पाखरीबासको?
यो पनि कहाँको भन्दैन भाइ,
आमा पाहाडको पाखरीबासको
योसँग 4 लट भइसक्यो होइन,
4 लाख भइसक्यो। आमा
1 लट 2 लट फेरि 3 लट 4 लट।
ए अँ हो त। अनि यो चाहिँ नेट सेक्सन हो, यो चाहिँ यो झ्यालको बिचमा बस्छ क्या, यो चाहिँ मच्छर सर्छर नछिरोस् भनेर
त्यस्तै गाडी गयो जस्तो।
जस्तो कि अँ त्यस्तै त्यस्तै नाइस नाइस हुन्छ। ल अब चाहिँ यहाँ साइडमा पनि आइपुग्यो। ए झेर झेर हान्दै हुन्छ दाइले चाहिँ। यो चाहिँ हिजोको त पार्टेसन थियो नि, त्यो काट्दै गरेको हो त्यो। यो चाहिँ टक्कसँगले दामी फिट भइसकेछ। आम्मा अब चाहिँ टक्कसँगले यतातिर सबै बोर्ड हानिसकेर अब चाहिँ यहाँ हान्नु, यो बोर्ड हान्नुको लागि यहाँ वेल्डिङ हुने काम हुँदैछ।
अनि त्यो ल अनि ल ल चाहिँ नभने
योलाई उठाउनु त, यो यहाँ बिचमा बिस्तारै यो उठाउनु
महान।
के गरिदिनु अरे तपाईँको चाहिँ? के गरिदिनु अरे?
उठाउनु त भाइ।
अब मलाई पनि होइन यसरी लुक्नु मन छैन, सिधै भाइरल हुने मन छ।
अँ भाइरलै हुने?
अँ होइन, भाइरल भएपछि
अँ अँ अँ
मेरो शुभचिन्तकहरूले पनि मलाई माया गर्छ होइन।
अँ
ए सर त सुमन साथी त अब मेहनती रहेछ, काम गर्दै रहेछ होइन, अब यस्तो फ्रड काम गर्दैन रहेछ, यस्तो कुराहरू बुझ्नु थाल्छ क्या।
अँ
अब मलाई धरानमा जन्मियौँ हुर्क्यौँ, खालि उनीहरू आफूले मान्छे चाहिएको केटीहरू हुन्छ नि, केटीहरू एडिक्ट सोच्छ क्या।
अँ अँ
र त्यस्तो भ्रमहरू चाहिँ नहोस् क्या होइन।
ए ए अँ
म त अनि इमान्दार हो नि त, पहिलादेखि काम गर्ने मान्छे हो, देखिरहेको छु नि।
दिनको काम छ क्या।
अँ अँ
त्यही भएर तपाईँलाई भन्दै त्यहाँ
ए त्यही भएर तपाईँ भिडियो मार्फत म इमान्दार हो भन्नु खोजेको।
खोल राख 2 मिनट पर्छ त, ठाउँमा
ए अनि यहाँ के कति भयो ननको चाहिँ खासै?
म गिदी नगर न फेरि, कस्तो नन कति हो, हप्ता दिनमा जहिले दुईचोटि त नुहाइरहेको हुन्छ।
आमामा हप्ता दिनमा दुईचोटि
अनि
अनि त्यो घाँटी
घाँटीभरि हेर्नु न आम्मा।
अनि काम सकेको छैन यो, अब यो काम सकेर नुहाउनु पऱ्यो भनेको त्यही अब छैन, अब लुगा धुनु अल्छी लाग्छ हो, अब माथि छ सबै गर्नु मन लाग्छ होइन।
अनि बिहे गर्नु पऱ्यो नि त, मर्न आँट्नु भयो त अनि बुढो भएर बिहे नै नगर्ने अनि
अन्त अब त्यहाँ हुन्छ कि त कोही छ होला नि त मेरो लागि पनि।
तपाईँको लागि?
अँ
अँ तपाईँको लागि पनि हुन्छ होला।
कोही छ भने
ल अब चाहिँ यहाँ काम गर्दा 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 लाइन जाँदै आउँदै जाँदै आउँदै गर्दैछ। अहिले त लाइन गयो, दामी भयो, जे होस् लाइन गर।
भित्ताको
ए यहाँ सकिसक्यो यतापट्टि, किनकि आज शिवरात्रिमा छुट्टी हुनु पर्यो नि त, काम गरेर मात्रै त भएन। टक्कसँगले ए यस्तो बारेर पार्टेसन गरेर, एल्युमिनियमको पार्टेसन गरेर टक्कसँगले कोठा निकालेको हामीले चाहिँ एउटा कोठा दुईवटा कोठा दामी। अब यहाँ चाहिँ ढोका बस्छ, यहाँ एउटा यहाँ एउटा ढोका बस्छ। हाम्रो ढोका बनाउने मिस्त्री दाइ, अँ मिस्त्री नै दाइ हो।
यो गर्ने मिस्त्री नै मै हो।
मेरो चाहिँ यो काम होइन, म चाहिँ जेस दाइहरूलाई सघाइदिन आउँछु कहिलेकाहीँ।
आनन्द भयो क्या।
सुमन दाइ, यी तपाईँलाई स्पेसल गिफ्ट।
के हो
ए मुख जिन्दगीमा धुनुभएको छैन न, अब यो रिठाले धुनु अब रमाइलो।
राम्री ठ्यासै थोपडा बोकेर अझै मलाई रिसाले धुनु भन्छ।
रमाइलो रमाइलो शिवरात्रिको दिनमा। ल अब चाहिँ टक्कसँगले शिवरात्रि मनाउन जानुपर्ने हुन्छ यहाँबाट घर गाउँतिर। ल अहिले चाहिँ टक्कसँगले रातिको 10 बजिसक्यो, एकैचोटि बेलुका मात्रै भयो क्या। ल दिउँसो यताउता हिँड्दाखेरि दिउँसो खासै केही पनि भएन, केटाहरू पनि कहाँ गयो गयो। अनि यहाँ अगाडि चाहिँ पुरा नाच्ने कार्यक्रम हुँदैछ, त्यहाँको छोटो क्लिप देखाउँछु म। अब धेरै देखायो भने कपिराइट हानिदिइहाल्छ। ठिक छ माइजू? माइजू पनि पुरा बनिसक्नु भयो। आमामामा ए हो। ल टक्कसँगले थोरै क्लिप देखिहाल्नु भयो होला। अब धेरै हाल्यो भने कपिराइट हानिदिन्छ, फेरि गिद्दी हुन्छ। ल अब चाहिँ टक्कसँगले एकैचोटि अब भोलि भेट्नुपर्छ।
म पनि छु। हेलो गाइस, लाइक सब्सक्राइब हाम्रो युगल सरलाई लाइक सब्सक्राइब गरिदिनु होला, सबैलाई भाइरल बनाइदिनु होला है गाइस।
होइन, तेरो चाहिँ कुन चाहिँ हो यो गर्न? त्यसलाई भन्, त्यसले गरिदिन्छ।
के भन्नु
कुन चाहिँ छ तेरो साथी?
तिनजना बसिरहेको छ।
यसलाई उयो त्यो गर, यसको साथी कुन चाहिँ छ, यसलाई भरपुर गर्दै गर्दै त्यसको साथीलाई खै के गरिदिन्छस् त?
के गरिदिनु?
भन्नु
यसलाई पुरा उयो गर्दैछ अरे होइन, त्यही भएर उयो गर्दै यसको साथीहरूलाई उयो पुरा उयो गर्दै गर्दै
अँ
त बोल्नु न बुवा, फेरि तपाईँ फेरि
के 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 गरिदिनु पर्ने?
के होइन
गर्दै गर्दै त्यहाँनिर एउटा उसको साथीहरू छन् अरे कि एउटा खानेकुरा उयो गर्दै गर्दै
नबोल्नु
खानेकुरा के त?
खानेकुरा खै दुध हो कि के चाहियो अरे।
बा खोजिया त।
यत्तिकै तपाईँ भाइ हाले
ए माल रहेछ नि त, माल खोले त एकचोटि ल्याउने।
दिन्छु त।
भाङ रहेछ नि त, भाङ अब खाइँदैन, के गर्नु, नत्र त बनिनु हो नि त। ल शिवरात्रि भनेको त्यत्तिकै पनि मजा हुन्छ।
ल गाइस, ल लाइक सब्सक्राइब।
ल ल ल गरिदिन्छु गरिदिन्छु ल। अब चाहिँ टक्कसँगले काम अरे शिवरात्रि सकाएर भने घरमा आइगयो अरे। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो सब कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब पनि गर्नुहोला। यति भन्दै भिडियोदेखि बिदा माग्न चाहन्छु म। भेट्नुहोस् बेलुकीको नेक्स्ट ब्लगमा। यो नठस्टी गर। Bye bye guys.